म राजावादी होइन नम्बर एक, तपाईँहरूको यो भ्रम रहेछ। म राजावादी पनि होइन, म गणतन्त्रवादी पनि होइन। गणतन्त्र ल्याउन मैले पहल गरेको, राजालाई दरबारबाट निकाल्न पनि पहल गरेको, कुरा बुझ्नु भएन। तर यो गणतन्त्र हामीलाई खाँपेन। त्यसले गर्दाखेरि अब गणतन्त्रको विकल्पमा जानुपर्छ भनेर भनेको हो मैले। गणतन्त्रको विकल्प पनि त हुन सक्छ नि त, हुन सक्दैन?
विकल्प के हो त?
विकल्प योभन्दा राम्रो गणतन्त्र हुन सक्छ, प्रजातन्त्र हुन सक्छ, लोकतन्त्र भनेर भनेको त यहाँ त भएन त, यहाँ त भएन नि त। यो जुन गणतन्त्रले त तपाईँलाई म भन्दैछु त परिवार विखण्डन गर्यो, जुन गणतन्त्रमा श्रीमान श्रीमती एक ठाउँ बस्न पाउँदैनन्, जुन गणतन्त्रमा चाहिँ हजुरबुवाले नातिसँग बस्न पाउन छोड्यो, कुरा बुझ्नु न, जुन गणतन्त्रमा रुखमा मान्छे गएर झुन्डिन थाले, जुन गणतन्त्रमा तपाईँको चाहिँ संसद भवन अगाडि आएर आगो लगाउन थाले, क्यान्डिल बलेको होइन नि, त्यसले गर्दा यो गणतन्त्र फेलियर भयो। एउटा कुरा बुझ्नुहोस्। र मैले उहाँहरूलाई यो कुरामा प्रमोसन के कुरामा गरेँ?